नमस्कार, शिक्षा चौतारीको आजको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यसभन्दा अगाडिको श्रृङ्खलामा हामीले नेपालको खाद्यान्न बालीको क्षेत्रफल, उत्पादन, उत्पादकत्व माथि रहेर चर्चा गर्यौं। आजको श्रृङ्खलामा हामी सुदुरपश्चिम प्रदेश अन्तर्गत खेतीपाती हुने सम्पूर्ण कृषि बालीका तथ्याङ्कमाथि चर्चा गर्नेछौँ। यसैगरी हामी तपाईहरूलाई विभिन्न प्रतियोगितात्मक परीक्षाका लागि उपयोगी हुने विषयवस्तु लिएर आइराखेका छौँ। यदि तपाईहरूलाई हाम्रो विषयवस्तु मन परेको छ भने हाम्रो यस च्यानलमा जोडिन सक्नुहुनेछ। जोडिनको लागि हजुरहरूले सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस्, अब हामी आजको श्रृङ्खलालाई सुरु गरौँ। सबैभन्दा सुरु हामी फलफुलको उत्पादन कस्तो रहेको छ समग्रमा भनेर हेर्छौँ। फलफुल भनेपछि हाम्रो योभन्दा अगाडिका श्रृङ्खलामा हामीले पहिले डिस्कस नै गरिसकेका छौँ, हैन। फलफुललाई तीनटा भागमा चाहिँ डिभाइड गरिएको छ, सिट्रसको, विन्टर र समर्स। यो तीनटा भित्र फ्रुट्सहरू कुन कुन पर्छ भनेर हामीले अगाडिका श्रृङ्खलामा चर्चा गरिसकेका छौँ। यदि हेर्न छुटाउनु भएको छ भने हाम्रो यस च्यानलमा गएर योभन्दा अगाडिका श्रृङ्खलाहरू हेर्न नबिर्सनुहोला। सबैभन्दा धेरै सिट्रस फ्रुट्स उत्पादन हुने प्रदेश भनेको चाहिँ बागमतीमा रहेछ, सबैभन्दा कम मधेसमा हुँदो रहेछ। विन्टर फ्रुट्सको केसमा सबैभन्दा कम चाहिँ सबैभन्दा धेरै कर्णालीमा, सबैभन्दा कम चाहिँ मधेसमा है। मधेसमा जेरो नै प्रोडक्सन छ। अब तपाईहरूले चाहिँ अप्सनमा केही गरी मधेस आयो भने त मधेसमा लाउन सक्नुहुन्छ। अब यदि मधेस नआइकन अरू प्रदेशहरू आयो भने त्यसमा सम्झिनु लुम्बिनी रहेछ सेकेन्डमा है, सबैभन्दा लोएस्ट, यो सम्झिनु होला। समर फ्रुट्सको केसमा मधेसमा सबैभन्दा धेरै प्रोडक्सन हुँदो रहेछ र कर्णालीमा सबैभन्दा कम हुँदो रहेछ। हामी यो चाहिँ सुदुरपश्चिम विशेष रहेर छलफल गरिराखेको भएर सुदुरपश्चिम चाहिँ टोटल फ्रुट्सको कतिौँ पोजिसनमा पर्दो रहेछ भनेर हेर्ने हो भने नेपालको सम्पूर्ण प्रदेशहरूसँग कम्पेयर गर्दाखेरि सुदुरपश्चिम छैटौँ पोजिसनमा पर्छ, सिक्स्थ रहेछ टोटल फ्रुट्स। टोटल फ्रुट्स भन्नाले सिट्रस, विन्टर र समर सबै जोडेर त्यसको टोटल प्रोडक्सन मध्ये सुदुरपश्चिम चाहिँ सिक्स्थ पोजिसनमा पर्दो रहेछ। अब सिट्रसको केसमा हेर्नुहुन्छ भने सुदुरपश्चिम कतिौँ पोजिसनमा पर्ने रहेछ त? फिफ्थ पोजिसनमा पर्छ र यसले कन्ट्रिब्युसन 10.10% गर्दो रहेछ। अब यो फिफ्थ पोजिसन भनेकोमा फेरि हजुरहरू केमा नझुक्किनु भन्दा टोटल नेपालको सिट्रसको प्रोडक्सन कति भइराखेको छ त्यो मध्ये टोटल नेपालको है, टोटल नेपालको सिट्रस प्रोडक्सन कति भइराखेको छ त्यसमा कम्पेयर गर्दाखेरि सुदुरपश्चिम फिफ्थमा पर्दो रहेछ। र अगाडिकोमा के भन्यो, टोटल फ्रुट्सको केसमा चाहिँ फ्रुट्स भनेपछि सिट्रसहरू, समर, विन्टर सबै पर्ने भयो। त्यसको केसमा चाहिँ टोटल फ्रुट्सको केसमा सिक्स्थ पोजिसनमा रहेछ है, सिट्रसको केसमा फिफ्थ पोजिसनमा रहेछ र यसले कन्ट्रिब्युसन गर्ने भनेको 10.10%। अब सिट्रस प्रोडक्सन मध्ये पनि है सबैभन्दा धेरै कुन जिल्लामा हुँदो रहेछ भनेर हेर्ने हो भने म्यान्डारिन सबैभन्दा धेरै डोटीमा हुँदो रहेछ, स्विट ओरेन्ज है सबैभन्दा धेरै डडेलधुरामा, लाइम सबैभन्दा धेरै हुने भनेको बझाङ, लेमन सबैभन्दा धेरै डोटीमा हुँदो रहेछ। त्यो बाहेक अरू सम्पूर्ण सिट्रस अमिलो जातका फलफुलभित्र रहने सम्पूर्ण अरू चाहिँ धेरै हुने भनेको बझाङमा रहेछ। अब सबैभन्दा धेरै यो सबै सिट्रस फ्रुट्सको टोटलमा सबैभन्दा धेरै हुने जिल्ला चाहिँ कुन रहेछ त सुदुरपश्चिम अन्तर्गत? सुदुरपश्चिम अन्तर्गत सबैभन्दा धेरै चाहिँ फेरि डडेलधुरामा हुँदो रहेछ। हेर्नु है त, तपाईँहरू नझुकिनु, तपाईँहरूलाई जिल्लामा टोटल फ्रुट्स हुने सोधेको छ कि मन्डारिनको सबैभन्दा धेरै हुने सोधेको छ कि है, यो कुरा सम्झिनु होला। अनि सबैभन्दा कम चाहिँ केमा हुँदो रहेछ? कञ्चनपुरमा रहेछ। टोटल सिट्रसको प्रोडक्सन सबैभन्दा कम कञ्चनपुरमा, सबैभन्दा धेरै डडेलधुरामा। अनि जति उत्पादन भइरहेको छ सिट्रस त्यो मध्ये सबैभन्दा धेरै सिट्रस ग्रुपभित्र सबैभन्दा धेरै उत्पादन भएको चाहिँ कुन रहेछ त? म्यान्डारिन रहेछ है, म्यान्डारिन रहेछ। त्यसलाई फलो गरेको स्विट ओरेन्जले छ है। सुन्तला सबैभन्दा धेरै, त्यसपछि जुनारले फलो गरेको छ टोटल फ्रुट्स मध्ये है। टोटल सिट्रसको प्रोडक्सन हुने जिल्ला सबैभन्दा धेरै भनेको चाहिँ डडेलधुरामा रहेछ। सबैभन्दा धेरै सिट्रस मध्ये कुन चाहिँ धेरै हुँदो रहेछ त? सुन्तला सबैभन्दा धेरै उत्पादन हुने रहेछ र रेस्पेक्टिभ हाम्रो सुन्तला हैन, कागती, जुनार, अनि त्यसपछि हाम्रो यो निबुवा हैन, यो सबै कुन कुन जिल्लामा हुँदो रहेछ भनेर पनि हेरिहाल्यौँ। अब हाम्रो विन्टर फ्रुट्समा सबैभन्दा धेरै हाम्रो कर्णालीमा हुने रहेछ। सुदूरपश्चिमको कन्ट्रिब्युसन चाहिँ 11.96% रहेछ र यो फिफ्थ पोजिसनमा आउँदो रहेछ। टोटल नेपालको विन्टर फ्रुट्सको प्रोडक्सन मध्ये सुदूरपश्चिम फिफ्थ पोजिसनमा आउने रहेछ।
है। अब विन्टर फ्रुट्स भनिसकेपछि हाम्रो के छ? Apple, pear, walnut, peach, plum, apricot है, पर्सिमन, पोमग्रेनेट, हक प्लम र किवी पर्छ। अब यसको हाम्रो रेस्पेक्टिभ कुन चाहिँ जिल्लामा धेरै, कुन चाहिँ जिल्लामा कम भनेर पनि हेर्छौँ। यसमा तपाईँले सबैभन्दा कमन हेर्नुभयो भने नो प्रोडक्सन भन्ने चाहिँ कुन कुनमा रहेछ त? नो प्रोडक्सन भनेर हेर्नु त कैलाली र कञ्चनपुर तपाईँले लगभग सबैमा देख्नुहुन्छ कि है। कैलालीमा चाहिँ दुईटा यो पिचमा छैन है, पिचमा चाहिँ हुने रहेछ र पियर हुने रहेछ। त्यो बाहेक अरू सबैमा के छ त? कैलाली र कञ्चनपुरमा विन्टर फ्रुट्सको प्रोडक्सन छैन। यसमा हेर्नु सबैमा लेखिदिएको छु है। एप्पल सबैभन्दा धेरै बाजुरामा हुँदो रहेछ, सबैभन्दा कम डडेलधुरामा हुँदो रहेछ। यो सुदूरपश्चिम अन्तर्गतको मात्रै विशेष हो है, यो हेर्नुहोला। हाइजेस्ट हाम्रो पियर चाहिँ सबैभन्दा धेरै अछाममा, कम बैतडीमा हुँदो रहेछ। वालनट हाम्रो सबैभन्दा धेरै बैतडीमा, कम चाहिँ बझाङमा हुने रहेछ। अब पिच हेर्दै हुनुहुन्छ भने डडेलधुरामा धेरै, बाजुरामा कम। प्लम हेर्दै हुनुहुन्छ भने डडेलधुरामा धेरै, अछाममा कम है। अनि एप्रिकोटको केसमा चाहिँ सबैभन्दा धेरै डोटीमा, सबैभन्दा कम चाहिँ डडेलधुरामा हुँदो रहेछ। अब पर्सिमन छ भने लगभग यसको प्रोडक्सन चाहिँ हामीले डाटामा देख्दैनौँ है, यसको प्रोडक्सन खासै छैन पर्सिमनको। पोमोग्रेनेटको लागि हाइजेस्ट भएको दार्चुलामा धेरै, अछाममा कम हुँदो रहेछ। हक प्लम चाहिँ दार्चुलामा धेरै, बाजुरा र डोटीमा चाहिँ लगभग उति नै छ, 6 मेट्रिक टनले यो बराबर छ अनि यो लोएस्ट रहेछ है। अब किवी सबैभन्दा धेरै हुने भनेको डडेलधुरामा, लोएस्ट हाम्रो बझाङमा रहेछ है। सुदूरपश्चिममा हेर्दै हुनुहुन्छ भने विन्टर फ्रुट्सको केसमा कैलाली र कञ्चनपुरमा चाहिँ एकदमै कम देखिँदो रहेछ। अब हाम्रो टोटल यो सबै त हामीले रेस्पेक्टिभ विन्टर फ्रुट्सभित्र रहने फ्रुटहरूमा होइन, कुन कुनमा धेरै हुने जिल्ला र कम हुने जिल्ला सुदूरपश्चिमभित्रकोमा हेऱ्यौँ। अब टोटलमा यो सबैको प्रोडक्सनमा सबैभन्दा धेरै हुने विन्टर फ्रुट्स हुने चाहिँ बाजुरामा सबैभन्दा धेरै हुँदो रहेछ है, बाजुरामा सबैभन्दा धेरै, कैलालीमा सबैभन्दा कम हुँदो रहेछ। अब प्रोडक्सनै नहुने फेरि कञ्चनपुर रहेछ। अब तपाईँलाई अप्सनमा कसरी आउँछ त्यो अनुसार तपाईँले टिक लगाउनु होला। यदि कञ्चनपुर भनेर आयो भने त यसमा जेरो प्रोडक्सन छ, यही टिक लाउने भइहाल्यो। अब कञ्चनपुर यदि अप्सनमा छैन भने कैलाली लाउनु सेकेन्डमा है। यो छ रहेछ तपाईँहरूको अप्सनहरू क्वेसन अनुसार फरक पर्छ, त्यही भएर कन्सेप्ट लिनु, त्यसपछि अप्सन अनुसार तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। त्यसपछि आउँ हामी समर फ्रुट्समा। समर फ्रुट्समा हेर्ने हो भने सुदूरपश्चिमको कन्ट्रिब्युसन 5.46%ले फोर्थ पोजिसनमा रहेछ। टोटल नेपालको समर फ्रुट्सको प्रोडक्सनमध्ये सुदूरपश्चिमको फोर्थ पोजिसन रहेछ। अब हामी रेस्पेक्टिभ समर फ्रुट्स अनुसार पनि हेरौँ है। यसमा यो ड्यास ड्यास दिएको छ र कुनैमा चाहिँ यत्तिकै छोडेको छ। यो ड्यास दिएको भनेको त्यसको डाटा नै नभएको र यो यत्तिकै छोडेको कोलमहरूमा चाहिँ डाटा छ। सबै तपाईँहरू सम्झिराख्नुपर्ने आवश्यकता छैन, सम्झिनलाई गाह्रो पनि हुन्छ, त्यही भएर यसमा मैले डाटा लेखिदिएको छैन। मैले जस्ट तपाईँको धेरै भएको जिल्लाहरूलाई मात्रै हाइलाइट गराइदिएको छु है। सबैभन्दा धेरै कहाँ रहेछ त? म्याङ्गोको कैलालीमा रहेछ। बनाना पनि कहाँ रहेछ? कैलालीमै रहेछ उत्पादन धेरै हुने। ग्वावा पनि कैलालीमै उत्पादन धेरै छ। पपैयाको भने कञ्चनपुरमा धेरै छ। ज्याकफ्रुटै हेर्नुहुन्छ भने ज्याकफ्रुट पनि कैलालीमै धेरै छ। पाइनएप्पल हेर्नुहुन्छ भने पाइनएप्पल पनि कैलालीमै धेरै रहेछ है, यो सम्झिनु होला। अब लिच्चीको हेर्नुहुन्छ भने कञ्चनपुरमा रहेछ। अब तपाईँहरूलाई सम्झिन कसरी सजिलो हुन्छ भन्दाखेरि तपाईँले कञ्चनपुरमा धेरै हुने पपैया र लिच्ची रहेछ, त्यो बाहेक अरू समर फ्रुट्सहरू चाहिँ केमा धेरै रहेछ त? कैलालीमा धेरै रहेछ। अनि अरूमा नि उत्पादन त हुन्छ तर कम रहेछ है, यसरी सम्झिनु। यसको मतलब तपाईँको यहाँ के भयो, एरेकानट र कोकोनट चाहिँ खासै प्रोडक्सन छैन है समर फ्रुट्स मध्ये। अब सबैभन्दा धेरै हेर्नु त प्रोडक्सन भएको जिल्ला कुन रहेछ त? कैलाली फर्स्टमा आयो, त्यसलाई फलो गरेको छ कञ्चनपुरले है। अघि तपाईँले हेर्नुभयो भने विन्टर फ्रुट्सको केसमा कञ्चनपुरमा त प्रोडक्सनै थिएन अनि कैलाली सेकेन्डमा थियो होइन, विन्टर फ्रुट्सको केसमा सेकेन्ड लास्ट प्रोडक्सनमा। अब अहिले कैलाली समर फ्रुट्समा चाहिँ फर्स्टमा रहेछ है उत्पादन हुने, यो सरी सम्झिनु होला। त्यसपछि हामी भेजिटेबल्समा हेरौँ। भेजिटेबल्समा हेर्दै हुनुहुन्छ भने यसमा के सम्झिनु पर्यो भने तपाईँले कति कति उत्पादन हुने रहेछ भनेर हेर्नु। यसमा हामी योभन्दा पछाडि हामी चर्चा त गरिहाल्छौँ कतिौँ पोजिसनमा पर्ने रहेछ भनेर। सुदूरपश्चिमको लागि 23,000 हेक्टरमा उत्पादन, 23,000 हेक्टर क्षेत्रफलमा उत्पादन गर्नलाई लगाइएको छ भेजिटेबल्स। त्यसले उत्पादन कति दिँदो रहेछ? 3,28,000 दिने रहेछ र यसको उत्पादकत्व 14.08 रहेछ। लगभग नेपालको उत्पादकत्वसँग एभरेजमा मिल्न आउँदो रहेछ है, लगभग उस्तै उस्तै छ।
अब हाम्रो भेजिटेबल, टोटल भेजिटेबललाई चाहिँ मैले रेस्पेक्टिभ एउटा एउटा गराएर देखाइनँ, किन भन्दा टोटल भेजिटेबल्स चाहिँ तपाईँहरूलाई के छ 56, 58, 7 यस्तो रेटमा भेजिटेबल्सहरू गरी छ, धेरै हुन्छ नि त भेजिटेबल्स। अनि त्यो सबैको कुन कुन जिल्लामा बढी छ भनेर सम्झिराख्नको लागि अलिकति गाह्रो पनि पर्छ र त्यस्तैसम्मकोमा तपाईँहरूलाई नचाहिन पनि सक्छ होइन। त्यो भएपछि तपाईँले के चाहिँ सम्झिनु पर्यो भन्दा टोटलमा सुदूरपश्चिम चाहिँ भेजिटेबलको प्रोडक्सनको केसमा कन्ट्रिब्युसन 7.39%ले गर्दो रहेछ र यसले हामीलाई फिफ्थ पोजिसनमा चाहिँ ऱ्याङ्क गर्दो रहेछ है। नेपालको सम्पूर्ण प्रदेशहरूको कम्पेयर गर्दाखेरि टोटल भेजिटेबल प्रोडक्सनमा सुदूरपश्चिमको प्रोडक्सन चाहिँ फिफ्थ पोजिसनमा पर्दो रहेछ है। अब तपाईँलाई 56वटा भेजिटेबलको सम्झिनु त गाह्रो हुन्छ, त्यही भएर मैले तपाईँलाई अलिकति सजिलो कसरी बनाइदिएको छु भन्दा यसमा हेर्नु त 2023-24, यो भनेको 2080-81 को आर्थिक वर्ष है। आर्थिक वर्ष यो सबै अहिलेसम्मका प्रेजेन्ट भएका डाटाहरू यो सबै 2080-81 को आर्थिक वर्षको डाटाहरू हो। अनि यसमा अनुसार तपाईँको के रहेछ तलमाथि हुनसक्छ फेरि होइन, प्रोडक्सन भनेको त तलमाथि हुने हो, त्यही भएर तपाईँको कुन इयरको पढ्दै हुनुहुन्छ त्यो चाहिँ सम्झिनु होला है। 2023-24 को अनुसार के रहेछ त सबैभन्दा धेरै क्याबेज रहेछ, त्यसलाई फलो गरेको छ टोमेटोले, त्यसलाई फलो गरेको छ काउलीफ्लावरले है, यो सम्झिनु होला। अब हाम्रो फ्रुट्स र भेजिटेबलको प्रोडक्टिभिटी हेरौँ, नेपालसँगै कम्पेयर गर्दै सुदूरपश्चिमको पनि हेरौँ। सुदूरपश्चिम विशेष भएको भएर यसमा हामीले पुरै सुदूरपश्चिमको मात्रै तपाईँहरूलाई उपयोगी हुने भएर यहाँ गर्दैछौँ है, यो गर्नुहोला। हाम्रो चाहिँ के रहेछ त नेपालमा सिट्रस फ्रुटको प्रोडक्सन चाहिँ सुदूरपश्चिममा हाइएस्ट रहेछ नेपालको भन्दा, नेपालको ओभरअल नेपाल भनेको त सातवटा प्रदेशको हेरेर भयो होइन। अब विन्टर फ्रुट्सको केसमा चाहिँ सुदूरपश्चिममा थोरै कम रहेछ नेपालको भन्दा, समर फ्रुट्स पनि धेरै रहेछ होइन, 13.96। टोटल फ्रुट्स पनि के रहेछ त हाम्रो लगभग उस्तै उस्तै छ 10.67। फ्रेस भेजिटेबलको लागि पनि उस्तै उस्तै देखिँदो रहेछ नेपालसँग सुदूरपश्चिमको 14.08, यो पनि सम्झिनु होला है, यो पनि इम्पोर्टेन्ट नै छ। अब हाम्रो सिरियल्स प्रोडक्सन अन्तर्गत जाऊँ है। सिरियल्स प्रोडक्ट्समा हेर्नु त हाम्रो यो माथिको तिनवटा मेजरमा रह्यो होइन। यो मेजरलाई मैले तपाईँहरूलाई ग्राफै बनाएर अहिले देखाइदिन्छु, त्यो भयो भने चाहिँ तपाईँलाई अझ बढी सजिलो हुन्छ, सम्झिन पनि सजिलो हुन्छ नि त होइन, त्यो सम्झिनु होला। अब मिलेटको लागि हेर्दै हुनुहुन्छ भने सुदूरपश्चिम कति पोजिसनमा रहेछ त फिफ्थ पोजिसनमा रहेछ है। अनि जौको लागि चाहिँ कति रहेछ सेकेन्ड पोजिसनमा रहेछ, फापरको लागि सिक्स्थ पोजिसनमा रहेछ है। अब यहाँ हेर्नु त टोटल सिरियल्स भनेको यो कोसी, यो तलको टेबल र यो टेबलमा कन्फ्युज के नहुनु भन्दा यो डाटाहरू भनेको चाहिँ टोटल सिरियल्सको प्रोडक्सन प्रदेश वाइज है। टोटल सिरियल्स भनेको यो माथि हामी डिस्कस गरेका छवटै सिरियल्सको प्रोडक्सन वाइज यो भयो भने यतापट्टिको यो डाटा हेर्दै हुनुहुन्छ भने चाहिँ टोटल नेपालको प्याडी प्रोडक्सन, टोटल नेपालको मेज प्रोडक्सन, टोटल नेपालको सिरियल्सको प्रोडक्सन यो भयो है। अनि यतापट्टिको डाटा भनेको चाहिँ टोटल हाम्रो प्रदेश अन्तर्गतका प्रोडक्सनहरू रहे। अब तपाईँलाई क्वेसन कसरी सोध्छ त्यो अनुसार तपाईँले डिल गर्नु पर्यो है। अब यो कन्ट्रिब्युसन पनि तपाईँलाई टोटल प्याडी प्रोडक्सनभित्र चाहिँ सुदूरपश्चिमले कति कन्ट्रिब्युसन गर्दो रहेछ भन्यो भने यसको डाटालाई डिभाइड गर्ने यसले र 100% आउँछ है, गर्ने मल्टिप्लाई गर्ने तपाईँको यसबाट कन्ट्रिब्युसन आउँछ। डाटा कसरी निकाल्ने भन्ने यदि तपाईँ यसमा पनि अझसम्म कन्फ्युज हुनुहुन्छ भने हाम्रो योभन्दा अगाडिका श्रृङ्खलाहरू हेर्नुहोला। मैले त्यसमा तपाईँलाई प्रोडक्सन, प्रोडक्टिभिटी अनि त्यसमा कन्ट्रिब्युसन कसरी गर्ने भनेर डिटेल रूपमा एक्सप्लेन गरिदिएको छु। यदि हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको श्रृङ्खलाहरू पनि अवश्य हेर्नुहोला है, तपाईँहरूलाई युजफुल हुनेछ त्यो पनि। त्यही भएर मैले यहाँ चाहिँ अब तपाईँलाई कन्ट्रिब्युसन कसरी निकालेको छु भनेर यसमा मैले तपाईँलाई एक्सप्लेन गरिराखेको छैन। यो पनि अगाडिको पार्टहरूमा मैले डिस्क्राइब गरिसकेको भएर त्यसबाटै हेर्नु भएको छ भने मैले विश्वास लिएको भएर यसमा एक्सप्लेन गरेको छैन है। यदि हेर्न छुटाउनु भएको छ भने हेर्नुहोला कसरी निकाल्ने रहेछ पर्सेन्टेज भनेर है, त्यो पनि इम्पोर्टेन्ट हुन्छ। अब यसमा हेर्नु, अब यो गर्न सक्नुहुन्छ है तपाईँलाई। यतापट्टिको भनेको टोटल नेपालको प्रोडक्सन भयो, यसमा चाहिँ के रहेछ टोटल सिरियल्सको प्रोभिन्स वाइजको प्रोडक्सन भयो। अब हामीले हेरौँ टोटल हाम्रो प्याडी प्रोडक्सन अनुसार सुदूरपश्चिमले कति कन्ट्रिब्युसन गर्दो रहेछ त 10.47 कन्ट्रिब्युसन गरेर यो चाहिँ ऱ्याङ्क फोर्थमा परेको छ है सुदूरपश्चिम प्रदेश चाहिँ प्याडीको लागि। मेजको प्रोडक्सनको केसमा चाहिँ सुदूरपश्चिम कति रहेछ लास्टमा रहेछ है, यसले चाहिँ 3.81%ले कन्ट्रिब्युसन गरेर आफ्नो पोजिसन चाहिँ ऱ्याङ्क चाहिँ सेभेन्थमा रहेछ है मेजको केसमा। अब व्हिटको केसमा हेर्दै हुनुहुन्छ भने सुदूरपश्चिमले कन्ट्रिब्युसन गर्ने भनेको 17.27% रहेछ, ऱ्याङ्क चाहिँ यो थर्डमा छ। अब यो पर्सेन्टहरू कसरी निकालेको छौँ भन्ने कुरा तपाईँहरू क्लियर भइसक्नु भएको छ है, ऱ्याङ्क थर्डमा छ।
अब हाम्रो टोटल हाम्रो सिरियल्स प्रोडक्सनको हाम्रो अब कुन कुन जिल्लामा रहेछ त, तपाईँहरूलाई यो पनि इम्पोर्टेन्ट हुनसक्छ नि त। त्यो भएर तपाईँले कसरी सम्झिन सक्नुहुन्छ भन्दा टोटल सिरियल्स यो हाम्रो छवटै सिरियल्सको टोटल प्रोडक्सनमा चाहिँ सबैभन्दा धेरै हुने जिल्ला भनेको कैलाली रहेछ, जसमा हाम्रो धान सबैभन्दा धेरै कैलालीमै छ, मकै हाम्रो सबैभन्दा धेरै बैतडीमा हुँदो रहेछ, विट गहुँ हाम्रो प्रोडक्सन चाहिँ कहाँ रहेछ, कैलालीमा धेरै रहेछ, अनि कोदो पनि फेरि डोटीमा रहेछ धेरै, डोटीमा। अब फापर सबैभन्दा धेरै दार्चुलामा हुँदो रहेछ र जौ चाहिँ हाम्रो सबैभन्दा धेरै बझाङमा हुँदो रहेछ। यो सम्झिनु होला है, तपाईँलाई के सोध्छ क्वेसनमा त्यो अनुसार टिक लाउनु, यो एकदमै इम्पोर्टेन्ट हुन्छ सम्झिनको लागि। अब हाम्रो टोटल प्याडीमा पनि सबैभन्दा धेरै के रहेछ त, यो प्रदेशमा पनि प्याडी धेरै रहेछ। प्याडी पछाडि हेर्नु त फेरि यो सम्झिनु ल, यसमा प्रदेश वाइज सम्झिनु कि नेपालको र प्रदेश वाइजमा तपाईँलाई अलिकति फरक पर्छ फेरि। अब नेपाल वाइजको के कस्तो छ भनेको तपाईँले योभन्दा अगाडिको पार्टमा हाम्रो खाद्यान्न बालीमा डिस्कस गरेकोमा हेर्नु होला है। सबैभन्दा धेरै हाम्रो केमा रहेछ त, धेरै हुने प्याडी रहेछ, त्यसलाई फलो गरेको छ केले त, विटले है, विट चाहिँ सेकेन्डमा रहेछ, त्यसपछि हाम्रो मेज रहेछ है, मेज चाहिँ थर्डमा रहेछ है। नेपालको केसमा मेज सेकेन्ड प्रोडक्सनमा थियो भने हाम्रो सिरियल्सको लागि चाहिँ प्याडी, विट अनि मेज रहेछ है, यो सम्झिनु होला यसरी। अब हाम्रो क्यास क्रपमा जाउँ। क्यास क्रप भनेपछि हाम्रो के पर्छ त, oil seed, potato, sugar cane, jute, कटनहरू छ। अनि सुदूरपश्चिममा खासै जुट र कटनको उत्पादन नहुने भएको भएर हामीले यसलाई हेर्दैनौँ। अहिले हामी हेर्ने भनेको ओइल सिड, पोट्याटो र सुगर क्यानलाई हेर्छौँ। ओइल सिड सबैभन्दा धेरै हुने कैलालीमा रहेछ, कम चाहिँ दार्चुलामा हुँदो रहेछ। सुगर क्यान सबैभन्दा धेरै कञ्चनपुरमा हुँदो रहेछ, बझाङमा कम रहेछ। पोट्याटो चाहिँ सबैभन्दा धेरै कैलालीमा हुँदो रहेछ, सबैभन्दा कम दार्चुलामा हुँदो रहेछ है। यो गर्न सक्नुहुन्छ। अब सुदूरपश्चिमको हाम्रो टोटलमा हेर्नुहुन्छ, यो सबै गरेर टोटलमा प्रोडक्सन वाइज हेर्नुहुन्छ भने ओइल सिड प्रोडक्सनमा सुदूरपश्चिम फिफ्थ पोजिसनमा पर्छ, सुगर क्यानको लागि सेकेन्ड पोजिसनमा पर्छ, पोट्याटोको लागि सिक्स्थ पोजिसनमा पर्छ है। यो गर्नुहोला। अब हाम्रो अर्को सुदूरपश्चिमको प्रोडक्टिभिटी हेर्नु त, प्रोडक्टिभिटी पनि अलिकति सम्झिँदा ठिकै हुन्छ हैन। ओइल सिडको प्रोडक्टिभिटी 1.1, सुगर क्यानको प्रोडक्टिभिटी 59.22 metric ton per hectare, पोट्याटोको छ भने 18.44 metric ton per hectare productivity रहेछ। अब स्पाइस क्रप्सहरूमा हामीले हेर्ने भनेको large cardamom, ginger, garlic, turmeric, dry chilli हेर्छौँ। यसको सबैभन्दा धेरै प्रोडक्सन, टोटलमा सबैभन्दा धेरै प्रोडक्सन हुने जिल्ला भनेको कैलाली रहेछ है, यो सम्झिनु होला। र पल्स क्रपमा हामीले हेर्ने भनेको lentil, chickpea, pigeon pea, black gram, grass pea, horse gram, soybean, हिमाली बिन र अदर्स गरेर छ। यो सबैको टोटल प्रोडक्सन सबैभन्दा धेरै हुने भनेको जिल्ला फेरि के रहेछ, कैलाली रहेछ है। तपाईँलाई सम्झिन सजिलो हुन्छ, आफूलाई यदि केही गरी कन्फ्युजन लाग्दैछ भने पनि आफूले एउटा नोट डाउन गरेर हेर्नु क्वेसनहरू होइन, आफ्नो कपीमा राम्रोसँग यो सँगसँगै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई इजी पनि हुन्छ सम्झिन। यो गर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ है। अब हामीले ओभरअलमा यो एउटा स्लाइडमा लास्टमा एकचोटि हेर्छौँ सर र के रहेछ त भनेर। सिट्रसको लागि सुदूरपश्चिम चाहिँ सबै प्रोभिन्सको तुलनामा कतिमा रहेछ, फिफ्थमा पर्ने रहेछ। विन्टरमा फिफ्थमा, समरमा फोर्थ, टोटल फ्रुट्सको केसमा चाहिँ फेरि यो सिक्स्थमा पर्छ। भेजिटेबल्समा फिफ्थ पोजिसनमा रहेछ, प्याडीको लागि फोर्थ, मेजको लागि सेभेन्थ पोजिसनमा, व्हिटको लागि थर्ड पोजिसनमा, मिलेटको लागि फिफ्थ पोजिसनमा, बार्लीमा सेकेन्ड छ सुदूरपश्चिममा प्रोडक्सन, बकविटमा चाहिँ सिक्स्थ पोजिसनमा छ। र टोटल यो सबै छवटाको टोटल प्रोडक्सन जोड्दाखेरि हाम्रो सुदूरपश्चिम फिफ्थ पोजिसनमा पर्दो रहेछ। ओइल सिडको लागि पनि फिफ्थ पोजिसनमा छ, सुगर क्यानको लागि चाहिँ सेकेन्डमा रहेछ, पोट्याटोको लागि सिक्स्थमा रहेछ है। यो सबै हाम्रो के हो त, सुदूरपश्चिमको प्रोडक्सन वाइज नेपालमा हैन, नेपालमा भएको सम्पूर्ण सातवटा प्रदेशमध्ये सुदूरपश्चिम चाहिँ कतिौँ ऱ्याङ्कमा पर्दो रहेछ यिनीहरूको प्रोडक्सन वाइज। प्रोडक्सन हाम्रो मेट्रिक टनमा छ, मेट्रिक टन अनुसार कतिौँ पोजिसनमा पर्दो रहेछ यसमा तपाईँलाई एक्सप्लेन गरेको छ है। र यो तपाईँहरूलाई एकदमै अहिलेसम्मको दिएका जुन डाटाहरू छ यो एकदमै इम्पोर्टेन्ट छ है, तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नुभयो भने एकदमै इजी पनि हुन्छ। र आजको यस श्रृङ्खलामा चाहिँ हामीले के गर्यौँ त भन्दा सुदूरपश्चिम प्रदेश अन्तर्गत उत्पादन हुने सम्पूर्ण कृषि बालीको उत्पादन, क्षेत्रफल, उत्पादकत्व के कस्तो रहेको छ र नेपालको अनुसार तुलना गर्दा यो कतिौँ पोजिसनमा पर्दो रहेछ भनेर छलफल गऱ्यौँ। आशा छ तपाईँलाई यो जानकारीहरू अवश्य पनि तपाईँको प्रतिस्पर्धात्मक एक्जामहरूको लागि एकदमै इजी अथवा एकदमै हेल्पफुल रहनेछ। यदि तपाईँलाई हाम्रो यस्तो खालको विषयवस्तुहरू मन परिराखेको छ भने हाम्रो यस च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला तथा हाम्रो के कस्तो लागेको छ तपाईँले आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला है।
के कस्तो रहेको छ र हामीले यो के को आधारमा तपाईहरुलाई चाहिँ यसरी डाटाहरू दिएर एक्सप्लेन गर्दैछौँ भन्ने जुन हाम्रो सन्दर्भ सामग्रीको लिङ्क चाहिँ हामीले तलको डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ। यदि तपाईहरुलाई अझ डिटेलमा केही हेर्न मन लाग्छ भने त्यसमा गएर क्लिक गर्न सक्नुहुनेछ। र यति भन्दै आजको श्रृङ्खलाबाट चाहिँ हामी बिदा चाहन्छौँ। तपाईहरुलाई यस्तो हाम्रो श्रृङ्खलाहरू मन परेको छ, अझै के कस्तो चाहिनेछ भने अवश्य पनि हामीलाई तल प्रतिक्रिया दिन चाहिँ अवश्य नबिर्सिनुहोला। यसले हामीहरूलाई चाहिँ मोटिभेट गर्नेछ है। यति भन्दै आजकोबाट म बिदा चाहन्छु। त्यतिन्जेलसम्मको लागि तपाईहरु राम्रोसँग पढ्नुहोला, आफ्नो तयारी एकदमै स्ट्रङ बनाउनुस्, स्वस्थ रहनुस्, मस्त रहनुस्, धेरै पढ्नुस्। ल धन्यवाद।